भोबो कान्छ नगर आस मेरो त्यो दिलमा, हुँदैन बास मेरो पछ्यौरी, रुँदा आँसु सकिने होइन छ, ठुलो गल्ती भयो तिमीलाई मैले आफ्नो ठान्न। पुरानै घाउ बल्झियो फेरि नि, बल्झियो फेरि नि, देख्छु तिमीलाई निदाउँदाखेरि नि, रुँदै रुँदै जान्छु मेलामा।
नमस्कार दर्शक महानुभाव, म रमन वन। अहिले तपाईँ हेर्दै हुनुहुन्छ दुधकोशी खबर टिभीको माध्यमबाट विभिन्न ठाउँबाट हेर्दै हुनुहुन्छ एकैसाथ। यतिखेर म सोलुखुम्बुको तिङ्लामा आइपुगेको छु। सोलु दुधकुण्डा नगरपालिका 11 नम्बर वडामा पर्छ र यहाँ एकजना अत्यन्तै प्रतिभा भएको, विशेष गरी एउटा चाहिँ साङ्गीतिक क्षेत्रमा अगाडि बढ्ने एउटा हुटुटी बोकेको एकजना दिदी हुनुहुन्छ। उहाँसँग म कुराकानी गर्दैछु। विशेष गरी उहाँको आर्थिक अवस्था पनि कमजोर छ, सँगसँगै चाहिँ सपोर्टको आवश्यकता छ भन्ने कुरा सुनिसके पछाडि र म गीत सङ्गीतबाटै अगाडि बढ्छु भन्ने कुरा आइसके पछाडि उहाँको घरमै आइपुगेका छौँ र हामी र उहाँसँग कुराकानी गर्दैछौँ। सुरुमा तपाईँको परिचय दिनु न।
मेरो नाम निर्मला विश्वकर्मा हो। मेरो घर चाहिँ सोलु दुधकुण्डा नगरपालिका वार्ड नम्बर 11।
हजुर, विशेष गरी तपाईँको दैनिकी कसरी बितिरहेछ आजभोलि?
मेरो दैनिकी घर व्यवहारमै सीमित भइरहेछ।
तपाईँले त्यस्तो विभिन्न किसिमका गीतहरू पनि गाउनुहुन्छ भन्ने खालको सुनेर हामी यतिखेर सल्लेरीदेखि यहाँसम्म आएको छौँ होइन।
हजुर हजुर,
तपाईँले कस्ता कस्ता गीतहरू चाहिँ मन पराउनुहुन्छ र गाउनुहुन्छ?
मलाई हल्का लोकदोहोरी गीतहरू मनपर्छ, धेरै गाउने आधुनिक गीतहरू पनि मनपर्छ, तर मलाई पूर्वेली भाकाहरू चाहिँ धेरै आउँछ।
जस्तै अहिले दर्शकहरूले हेरिरहनु भएको छ, सोलुखुम्बुवासी सँगसँगै देश विदेशमा रहेर पनि जुनसुकै ठाउँबाट पनि यतिखेर दुधकोशी खबरको माध्यमबाट हेरिरहनु भएको छ हाम्रो यो कुराकानीलाई।
हजुर हजुर,
अहिले तपाईँले गीत गाउनु पर्यो भने कुन गीत गाउनुहुन्छ?
म अहिले गीत गाउनु पर्यो भने शान्तिश्री परिवारको गलबन्दी च्यातियो गीत गाउँछु।
ल सुरु गर्नुहोस् त।
हे भोबो कान्छ नगर आस मेरो त्यो दिलमा, हुँदैन बास मेरो पछ्यौरी, पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर। हे पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर। हे नलफुर्ती संसादी धनैको तिमी राम्रो, छैनौ रे मनैको पछ्यौरी, पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर।
शान्तिश्री परियारले गाउनुभएको यो पछ्यौरी च्यातियो तिमीले तानेर बोलको गीत गाउनुभयो। विशेष गरी तपाईँलाई यो गीत नै चाहिँ किन मन पर्यो त? विशेष गरी अन्य गीतहरू पनि छन् नि त होइन, अब अन्य विधाका गीतहरू पनि छन्,
हजुर, मलाई चाहिँ शान्तिश्री परिवारको गीत चाहिँ एकदम गाउनलाई सहज भएको जस्तो लाग्यो। गाउँदा प्र्याक्टिस गर्दा पनि मलाई सहज महसुस भयो, त्यस कारणले गर्दा अनि गीत पनि लयहरू एकदम शब्दहरू सहज भएको गर्दाखेरि चाहिँ मलाई हजुर वास्तविकमा आधारित पनि भयो, त्यही भएर।
वास्तविकतामा आधारित पनि भयो होला होइन। एउटा व्यावहारिक कुरामा सँगसँगै वास्तविकतासँग मेल खायो, जति मेल खायो त्यति मान्छेहरूलाई चाहिँ होइन एउटा आकर्षण पनि त गर्छ नि त।
हजुर हजुर,
अब कुन गीत गाउनुहुन्छ तपाईँले?
अब अन्जु विकको गीत गाउँछु सर।
अहिले यो गीत गाइसक्नु भएको छ। हुन्छ, सुरु गर्नुहोस्।
रुँदा आँसु सकिने होइन छ, मुटुको घाउ मेटिँदो रहेनछ, ठुलो गल्ती भयो तिमीलाई मैले आफ्नो ठान्न। दिन त जान्छ हाँस्दै खेल्दै, रात जाँदै जान्न सानो, रात जाँदै जान्न, रात जाँदै जान्न। ओ भएन रोजेका नयन, अझै दिलको घाउ सन्चो भएन, ठुलो गल्ती भयो तिमीलाई मैले आफ्नो ठान्न। दिन त जान्छ हाँस्दै त जाँदै जान्न सानो, रात जाँदै जान्न, रात जाँदै जान्न।
एकदमै राम्रो छ। यसरी चाहिँ तपाईँले विभिन्न गीतहरू गुनगुनाउँदै गर्दाखेरि यहाँका स्थानीयहरू सँगसँगै गीत सङ्गीतहरू फेसबुकतिर राख्दाखेरि कस्तो खालको प्रतिक्रियाहरू आउने गरेको छ?
राम्रै आइरहेछ। हजुरहरूलाई साथ सपोर्ट दिन्छु। हजुरले प्रयास गर्नु, हामी अगाडि बढ्छौँ, हामी हेल्प गर्छौँ भन्ने प्रतिज्ञाहरू आइरहेछ।
भनेको तपाईँलाई हौसला प्रदान गर्ने कार्यमा यहाँका स्थानीयहरू पनि लागि पर्नु भएको छ।
हजुर हजुर, लागि पर्नु भएको छ।
यहाँको जनप्रतिनिधिहरूको साथ कस्तो छ?
धेरै राम्रो छ। सुरुमा त हाम्रो ओडा कार्यालयमा तालिम भएको थियो। त्यस 5 दिने तालिममा दिदीहरूकै नाम लिन चाहन्छु म। एउटा मिथिला दिदी हुनुहुन्थ्यो, अमृता दिदी हुनुहुन्थ्यो। सबभन्दा धेरै धन्यवाद, मुरी मुरी धन्यवाद अमृता दिदी र मिथिला दिदीलाई दिन चाहन्छु। उहाँहरूकै साथ सपोर्टले गर्दा म अगाडि बढिरहन चाहेको छु। र मलाई जतिले कमेन्ट गर्नुभएको छ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै आगामी दिनहरूमा पनि मेरो लागि हात अगाडि बढाइदिनु हुन भन्दै अनुरोध गर्दछु।
अब तपाईँको पारिवारिक अवस्था कुरा गर्ने हो भने कस्तो छ त? अब तपाईँले गीत सङ्गीतहरू भोलि चाहिँ एउटा सम्भावना अगाडि बढ्दै जाँदाखेरि गीत सङ्गीत गाउँदै गर्दाखेरि चाहिँ आफैले रेकर्ड गराउन सक्ने अवस्था छ या साथ सपोर्ट मिल्यो भने रेकर्ड गराउँछु भन्ने एउटा सोच बनाउनु भएको छ, कस्तो छ?
अनि मेरो आर्थिक अभाव एकदमै कम भएकाले गर्दाखेरि मैले दिदीहरूलाई रिक्वेस्ट गरेको थिएँ, मेरो दिदी मलाई गीत गाउन मन छ तर मेरो आर्थिक अवस्था एकदमै नाजुक छ, त्यसकारण हजुरहरूको पनि साथ सपोर्ट चाहिन्छ कि भनेर मैले दिदीहरूसँग रिक्वेस्ट गर्दाखेरि हुन्छ, हामी त तिमी अघि बढ, हामी साथ सहयोग गर्न अपिल छौँ भनेर भन्नुभयो। त्यसकारण मैले अनि अगाडि बढेको छ।
अहिले वडा अध्यक्षज्यूले पनि सपोर्ट गर्छु भन्ने कुरा गर्नुभएको छ, उहाँलाई कसरी सम्झिनुहुन्छ?
हजुर, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र म गायिका र यति मैले चाहेको काम सम्पूर्ण भयो भने म पनि आगामी दिनहरूमा, भोलिको दिनहरूमा केही सहयोग, सानो सहयोग गर्छु। सबैले मलाई जति साथ सपोर्ट गर्नुभएको छ उहाँहरूलाई पनि त्यति नै साथ सपोर्ट गर्छु भन्न चाहन्छु।
अब तपाईँको उद्देश्य भनेको एउटा चाहिँ गीत सङ्गीतको माध्यमबाट आफ्नो गाउँठाउँलाई सँगसँगै सोलुखुम्बु जिल्लालाई चाहिँ विश्व सामु चिनाउने हो भन्नाले
हजुर हो, हजुर म सोलुखुम्बुको तिङ्लावासी भनेर नेपाल तिङ्लावासी नभएर नेपालको सबै ठाउँबाट म परिचित हुन चाहन्छु, चिनारी हुन चाहन्छु।
सानो सानो जुन बालबालिका अवस्था हुँदाखेरि पनि तपाईँले गीत सङ्गीतहरू गुनगुनाउने गर्नुहुन्थ्यो, गाउने गर्नुहुन्थ्यो मेला पाततिर जाँदाखेरि पनि,
हजुर, म एकदमै 1 क्लासदेखि 10 क्लाससम्म पढेको, म 10 मात्रै पढेँ, त्योभन्दा माथि पढ्न पाइनँ, पढिनँ मैले। 10 मात्रै पढ्दा, 1देखि 10सम्म पढ्दा मलाई एकदम कलाकार हुने रहर थियो। चाहना हुँदाहुँदै मेरो बिचमा बिहे भयो। बिचमा बिहे भएपछि मेरो अलिक आर्थिक अवस्था कमजोर भयो। अनि हजुरहरूको साथ सपोर्ट सबैको चाहिन्छ जस्तो लाग्यो। म आफैले काम गर्न सक्दिनँ यो काम भन्ने लाग्यो र दिदीहरू सबैले सपोर्ट गर्नुहुन्छ। अब बाहिरको नेपालभरिकै मान्छेले मलाई सपोर्ट गर्नुहुन्छ। नेपालको हुन त कलाकारहरू धेरै हुनुहुन्छ र पनि तिङ्लावासीको कलाकार भनेर चिनाउनको लागि, हजुर सोलुखुम्बुको कलाकार भन्नको लागि चाहिँ म
सोलुखुम्बुको कलाकार भनेर होइन? अहिले परिवारको साथ सपोर्ट कस्तो छ तपाईँलाई?
एकदम राम्रो छ मेरो परिवारको साथ सपोर्ट। मेरो हस्बेन्ड चाहिँ बाहिर हुनुहुन्छ, उहाँको पनि एकदमै बाहिर भए पनि आर्थिक अवस्था कम भएर नै हो। म यति सम्पन्न भइदिएको भएदेखि त मैले हजुरहरूसँग यस्तो गरी रिक्वेस्ट मागेर मलाई यसरी भाइरल गराइदिनु, रेकर्ड गरिदिनु भन्दिनँ थिएँ। मेरो अलिक आर्थिक कम भएर अलिक भने जस्तो कामहरू नभएर गर्दाखेरि पनि मैले यो गीत सङ्गीत क्षेत्रमा लागेको हो।
अब के भन्नुहुन्छ त अहिले धेरैभन्दा धेरै दर्शकहरूले हेरिरहनु भएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ तपाईँले?
उहाँहरूलाई मेरो लागि कस्तो गीत गाउँछु मैले, प्रतिज्ञाहरू सल्लाह सुझावहरू दिनुहोला, प्रतिज्ञाहरू राम्रो राम्रो राखिदिनु होला भन्न चाहन्छु। राम्रो मन पराइदिनु होला, हजुर जस्तो छ त्यस्तै प्रतिक्रिया राखिदिनु होला भन्न चाहन्छु।
जस्तो छ त्यस्तै प्रतिक्रिया राखिदिनु होला,
लाइक कमेन्ट सेयरहरू गरिदिनु होला, धेरैभन्दा धेरै भन्न चाहन्छु।
भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनु होला होइन?
हजुर, भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्दै चाहन्छु।
अन्तमा कुन गीत गाउन चाहनुहुन्छ?
यो विष्णु माझीको गीत गाउन चाहन्छु।
हुन्छ, सुरु गर्नुहोस्।
रुँदै रुँदै जान्छु मेलामा, सपनीमा नआउन निर्माया देख्छु तिमीलाई निदाउँदाखेरि नि रुँदै रुँदै जान्छु मेलामा, सपनीमा नआउन निर्माया भुल्न गाह्रो भएको बेलामा।
दर्शक महानुभाव, तपाईँले अहिलेसम्म हेर्नुभयो सोलु दुधकुण्ड नगरपालिका 11 की निर्मला विश्वकर्मा हुनुहुन्छ, सोलुखुम्बुको चेली हुनुहुन्छ। उहाँसँग हामीले विशेष गरी साङ्गीतिक क्षेत्रमा रहेर कुराकानी गऱ्यौँ। उहाँ एउटा चाहिँ गीत सङ्गीतको क्षेत्रबाट अगाडि बढ्ने सोचका साथ विभिन्न गीतहरू गुनगुनाउने गर्नुहुन्छ र उहाँको गीत पनि आज हामीले यो भिडियोमा प्रस्तुत गरिसकेका छौँ। तपाईँलाई कस्तो लाग्यो क्रिया प्रतिक्रिया दिन सक्नुहुनेछ। सँगसँगै तपाईँले उहाँको लागि एउटा जुन चाहिँ गीत रेकर्ड गराउने सपना बुन्नु भएको छ, उहाँको प्रतिभा राम्रो लागेमा आवश्यक साथ सपोर्ट पनि गर्न सक्नुहुनेछ। आजको लागि भने भिडियो हेरेर साथ दिनुहुने तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै म रमन बन पनि बिदा हुन्छु। नमस्कार।